अब म मात्रै अब एकछिन गएर भारतका बन्दुक ल्याएर 10 जना मान्छे मारे भए हिरोनी आएर सेल्फी खिच्थे खाटामा बसेर।
अरूले
प्रेमसिंह बस्नेत पनि दर्शन भेटलाई जान्थे। अहिले लाइन छ अरे दर्शन भेट। ओहो, हिरोनी आएर नाच्छन्, हिरो उसँग चाहिँ तपाईँको के अरे ती थापा छन् नि, ती थापा आएर प्रचण्डसँग नाच्छिन्। 17,000 मान्छे मारेको। न रेखा थापा आउँछिन्, आउँदिनन्,
न सेल्फी खिच्छन् कसैले, न सँगै नाचौँ भन्छन्।
न सेल्फी कसैले खिच्छन्, न नाचौँ भन्छन्। अनि भेडा र बाख्रा एकै ठाउँ छन्, गार गार मुरमुर गरेका छन्। बगुल्ला पनि ती छन्, काग पनि ती छन्। बगुल्लाको नेचर र कागको नेचर त अलगै अलग छ। अब यो फैसलाले बगुल्ला बगुल्लाको विभागमा जाऊ, काग कागतिर जाऊ। केपी शर्मा ओलीले प्रचण्डलाई पनि सडकमा पुर्याइदिए। अब यिनले अब चाहिँ जेलमा पुर्याइदिए भने चाहिँ अनि चाहिँ केपी शर्मा ओली महानै मान्छे रहेछन्। अनि त्यहाँ एकजना माओवादीको भाट थियो, निर्वाचनमा भ्रष्टाचार गर्दा गर्दा डकारेको त्यो एकजना यादव।
को
दर्ता भइराखेको पार्टीको नाम र चिन्हसँग अर्को पार्टी दर्ता गर्न पाइँदैन। अनि त्यहाँबाट जबरजस्ती रूपमा नेकपा भनेर दर्ता गरियो। सिरामा पुष्पकमल दाहाललाई बाकस फेरेर जिताइएको भनेर प्रधानमन्त्रीले बोले। अहिले कमसेकम अदालतले कमसेकम यति त गरिदियो, यो पनि कमसेकम थाहा पाएन झन् जुलुस नलाइदिया भए त्यो पनि जान्थ्यो फेरि, किनभने यहाँ त फैसला त जुलुसको आधारमा हुन्छ। दुईजना मिलेर आए, माओवादी र एमाले। दर्ता गर्दाखेरि एक भएको चाहिँ तेस्रो पार्टीको कटेलजीको पार्टीको नाम दर्ता गरे। अब मिल्ने हो भने फेरि आऊ भनौँ। अब उनीहरूको अगाडि एउटा चान्स छ, प्रचण्ड र चाहिँ केपी शर्मा ओली मिलेर नेकपा खाओवादी बनाएर दर्ता गरे भने चाहिँ दुई तिहाई ल्याउँछ यो पार्टीले चाहिँ फेरि। अब उहाँहरूले नेकपा खाओवादी दर्ता गर्नुभयो भने चाहिँ त्यो एकदम प्रचलित पनि हुन्छ यो पार्टी। उहाँहरूको काम यही खाओवादी नै काम हो। यी लुटेरा, यी सिक्किमीकरण, 12 बुँदे दिल्ली सम्झौता गर्ने मान्छे इन्डियन एम्बेसडरले भन्नु भने नाका चालले हिँडिहाल्छन् नि।
छ
12 बुँदेको आदेश आयो भने प्रचण्ड पनि मिल्छन्, माधव नेपाल पनि मिल्छन्, केपी शर्मा ओली पनि मिल्छन्। अनि अब एउटा नयाँ पार्टी आउँछ, नेकपा खाओवादी। के भन्नु अब निर्वाचन आयोगले यो विवाद परेपछि दर्ता गरेर छ। अब उनीहरूलाई सूचना यो फलानाको तिमीहरूको बदर गरिदिन्छ आऊ भनेर त्यो तपाईँको के अरे किराँतीलाई पनि भन्नुपर्छ। अस्तिको यो संसद पुनर्बहालीको आन्दोलन मात्रै 6 अरब खर्च भएको छ अरे, 6 अरब। यस्तो मलाई बहिष्कार गर्ने संसद के काम यो? खारिज गरिदिने हो यसलाई, जुन चाहिएकै छैन यिनीहरूलाई। जनता समस्या छलफल गर्ने हो नि त,
अब ओलीले फेरि खारिज गरिदिन्छन् यो
अब खारिज गरिदिने यो के काम यो? अझ म त संविधानै खारिज गर्नुपर्छ। ओली शक्तिशाली नेकपा भए कोदी र तोरी मिसाएपछि माओवादीका एमालेतिर छन्, एमालेका माओवादीतिर छन्।
सबै बताउनुहोस् त
यसको व्यवस्था के हो भने यो दलीय व्यवस्था असफल भयो। दलै रहन्छ नि यहाँ, खालि खाने दल रहेछन्। अहिले जसले ल्यायो नि, जसले राजा हटायो नि, त्यसैले धुप धुवार गरेर राजालाई चाहिँ राजा भनेर चाहिँ आरती लाउँदैछ।
यो प्रचण्डहरू।
होइन, यसको बाउ प्रचण्डको पनि बाउले गर्दैछ यो काम। बुझिहाल्नुभयो प्रचण्ड बाउको हो भन्ने कुरो। हामी सबभन्दा ठुलो नेता, सबभन्दा ठुलो पार्टी ज्यान मारालाई बनाउँछौँ, हाइज्याकरलाई बनाउँछौँ, 17,000 मार्ने मान्छेलाई बनाउँछौँ। अनि हामी जनता पनि के छौँ भने अहिले 4-5 जना मान्छे मारेर आएका विप्लवलाई ओ हिरोनी गएर एकदम सेल्फी लिएको फोटो खिच्न थाल्यौँ हामी। न मैले अपहरण गरेको छु, न मैले हाइज्याक गरेको छु, मैले त केही पनि गरेँ। मैले त टनकपुर बचाएँ। यो देशलाई सिक्किमे अथवा फिजीकरण हुनबाट नागरिकता दिएको 12-13वटा मुद्दा लडेर नागरिकता बचाएँ। दबेको स्वरमा कहिलेकाहीँ तपाईँको सुरेन्द्र केसीले ए बालकृष्ण नेउपाने त राम्रो काम गरे, दबेको स्वर है फेरि त पनि कडासँग होइन।
बालकृष्णजी स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सर्वोच्चको फैसलाले कुन नेता कुन कार्यालयमा जाने भन्ने टुङ्गो भएन, पार्टी नै नभएको स्थिति जस्तो पैदा भयो अहिले।
अब त्यस
यो सर्वोच्चको फैसलाले राजनीतिमा ठुलो गतिरोध पैदा गरिदियो भन्ने पनि छन् र ठुलो दुर्घटनालाई टारो यो फैसलाले भन्ने पनि छन्।
होइन, गतिरोध भन्दा पनि यो होइन, त्योभन्दा पनि यो जुन यो मिल्न पनि नसक्ने, फुट्न पनि नसक्ने दल भएर बसेको थियो नि, र हाम्रो समाजमा पनि लोग्ने स्वास्नी साथमा पनि बस्न सक्दैनन्, सम्बन्ध विच्छेदन पनि हुँदैन।
यो के भएको हो? यो फैसलाले कतातिर लग्यो बताइदिनुहोस् त।
जे हालत त्यस्ता लोग्ने स्वास्नीको थियो। अहिले नेकपामा त्यही हालत थियो। अहिले यो हालत चाहिँ अब आफ्नो बाटो लाग अब भनेर बाटो खोलिदियो। अब नेकपा एमाले एमालेतिर जान्छन्, माओवादी माओवादी विभागतिर जान्छन्। अब एक अर्कामा नआउने मान्छे एक अर्काको कारवाहीमा पर्छन्।
यो चाहिँ गलत समयमा आयो भनेर माओवादीका पूर्व माओवादीका केही नेताहरू देवगुरुङ लगायतका मान्छेहरू भनिराखेका छन्।
होइन, यो ठिक समयमा आयो। किन ठिक समयमा आयो भने यो यिनीहरूको अघि मैले भने नि, बस्न पनि नसक्ने, फुट्न पनि नसक्ने, फुट्न कानुनले नसक्ने, केन्द्रीय समितिको 40 र संसदको 40 चाहिने। अब सत्तामा केपी शर्मा ओली छन्, अब केपी शर्मा ओलीलाई निकाल्न पनि नसक्ने, त्यो ठाउँमा अर्को भएर बस्न पनि नसक्ने। र एउटा राजनीतिक दल भनेको चाहिँ के हो भने एउटा विचारमा सङ्गठित हुने शक्तिलाई राजनीतिक दल भन्छ। यहाँ त एउटा विचारै छैन, यहाँ विभिन्न विचार छन्, एक ठाउँमा बसेका छन्। र यो परिणाम के भयो भने यो अहिले संसद विघटनको पनि यसैको उपज हो। हामीहरूले यो सुरुमा आएपछि राजनीतिक दल तोडफोडलाई हामीले एकदम टाइट गरिदियौँ। अब यसलाई अलिकति सजिलो बनाइदिएको भए त्यो भेडा एकातिर भेडा बाख्रा एकै ठाउँ बसेका हुन्छन् नि सुरु सुरुमा, अनि भेडा एक ठाउँ बाख्रा एक ठाउँ जान्थे, अनि भेडा र बाख्रा एकै ठाउँ छन्, गार गार गुरुर गरेका छन्, बगुल्ला पनि ती छन्, काग पनि ती छन्। बगुल्लाको नेचर र कागको नेचर त अलगै अलग छ। अब यो फैसलाले बगुल्ला बगुल्लाको विभागमा जाऊ, काग कागतिर जाऊ भनेर आफ्नो बाटो यिनले क्लियर गरिदियो। र प्रचण्डको जुन धोकाधाडीमा चाहिँ यिनले राजनीति गरिराखेका थिए, धोकाधाडीमा यी एमालेलाई पनि ठेगान लाउँछु र त्यसको हाकिम बनेर फ्याउरी चलाउँछु भन्ने थिए नि, त्यो धोकाधाडी चाहिँ केपी शर्मा ओलीले प्रचण्डलाई पनि सडकमा पुर्याइदिए। अब यिनले अब चाहिँ जेलमा पुर्याइदिए भने चाहिँ अनि चाहिँ केपी शर्मा ओली महानै मान्छे रहेछन्, नभए त अहिलेसम्म प्रचण्डले जे भनेको थियो त्यही भयो, भइराखेको थियो। भारत ज्वाइँ जस्तो भारतले पालो बन्दुक दियो आए, गणतन्त्र भने गणतन्त्र आयो, सङ्घीयता भने सङ्घीयता आयो, धर्मनिरपेक्ष भने धर्मनिरपेक्ष भयो, संविधान सभाका चुनाव गर भने भयो, नगर भने भएन। अब अहिले मात्रै हो नि चाहिँ यो पुष्पकमल दाहालको बोली बिक्न छोडेको र सधैँ तपाईँको चाहिँ घाम लाग्दैन, अँध्यारो पनि हुनुपर्छ, अनि फेरि भोलि बिहान चाहिँ तपाईँको फेरि सूर्य उदय हुन्छ। यो समयको चक्रमा अब पुष्पकमल दाहालको भाग चाहिँ अब अँध्यारो राततिर गयो। अब यिनको राजनीति चान्चुन अब पूर्ण विरामतिर लाग्छ। यो धोकाधाडीको राजनीति चल्दैन अब।
तपाईँले यसो भन्दै गर्दा नि सर्वोच्च अदालतले जे फैसला गर्यो यो सर्वोच्चको फैसलाले आफूले आफैलाई सर्वोच्चले विवादमा हाल्यो भन्ने खालको कुरा पनि छ। किनभने त्यस्तो तर्क पनि गरिराखेका छन् एक थरी कानुनकै मान्छेहरू। किनभने पूर्व माओवादी पूर्व माओवादीकै ठाउँमा, पूर्व एमाले पूर्व एमालेकै ठाउँमा फर्क भन्ने खालको जुन फैसला आयो यो फैसलामा एमाले एमाले अलरेडी दर्ता छ अर्कोको नाउँमा, माओवादी केन्द्र माओवादी केन्द्रको नाउँमा दर्ता छ भनेपछि अब कहाँ जाने, कसरी यो फैसला हुन्छ भन्ने खालको कुरा आयो नि त।
होइन, फर्क यस्तो हो, होइन, त्यो चाहिँ के हो भने त्यो अदालतले जान्दैन।
यो विषय के जान्दछ अदालतले?
अदालतले के हेर्छ भने अदालतले जति वादी र प्रतिवादीको जे विवाद, यसमा विवाद के थियो भने ऋषि कटेलका नाउँमा नेपाल कम्युनिस्ट पार्टी दर्ता थियो।
यो कानुनी र संवैधानिक पाटो बताइदिनुहोस् त।
अनि यिनीहरूले जब दुई तिहाई आएपछि त यहाँ प्रचण्ड चाहिँ तपाईँको र खड्ग ओली भएपछि त सडकमा मान्छे कुटे पनि हुने बेला थियो, पुलिसले पनि नसमाउने। अनि उनीहरूले नेकपा भनेर दर्ता गर्न मागे ऋषिलाई हेपेर।
बिचरा ऋषिलाई हेपेर
अनि त्यहाँ एकजना माओवादीको भाट थियो, निर्वाचनमा भ्रष्टाचार गर्दा गर्दा डकारेको त्यो एकजना यादव, के के यादव अरे थियो त्यसको नाम, प्रमुख निर्वाचन आयुक्त, अस्ति वक्तव्य दिनेमा पनि त्यसो सही छ, के के अयोधी प्रसाद यादव।
को
त्यो अयोधी प्रसाद यादवले एउटा ल ब्राकेट राखिदेऊ, नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर दर्ता गरौँ। र इला शर्मा कि लीला शर्मा एकजना प्रमुख निर्वाचन आयुक्त थिइन्, तिनले रिटायर भएपछि बिबिसीमा यो काम चाहिँ मैले गलत गरेँ, त्यो ऋषि कटेलको नामको पार्टी अर्कालाई दिनु हुँदैन त, र यो उहाँहरूले नै बनाएको दल सम्बन्धी ऐन 2073 को दफा 6 को 1 को देहाय ङमा दर्ता भइराखेको पार्टीको नाम र चिन्हसँग अर्को पार्टी दर्ता गर्न पाइँदैन।
त्यो पार्टी दर्ता नहुने नेगेटिभ लिस्टमा त्यो कुरो छ। र यो पार्टीको नाम भनेको चाहिँ ट्रेडमार्क जस्तो हुँदो रहेछ नि। कसैले कुनै भन्नुहोस् न सामान उत्पादन गरो, त्यो बजारमा चल्ती भयो भने अर्काले त्यो नाम गरेको सामान उत्पादन गर्न पाउँदैन, किनभने त्यो चाहिँ बौद्धिक सम्पत्ति भन्छ। अब अहिले नेपालमा कस्तो समस्या छ भने कम्युनिस्ट भनेपछि त एकदम गरिबका हित गर्ने सामन्तै होस्, ज्यानमारै होस्, अपराधी नै होस्, कम्युनिस्टको ट्रेडमार्क राखेपछि लक्स भनेर लेख्ने बित्तिकै जस्तो छ यो लक्स साबुन, त्यसले चाहिँ तपाईँको चाहिँ शरीरलाई बेफाइदा गरोस्, तपाईँको घाउ होस्, कपाल झारोस्, मतलब छैन। लक्स त्यो जुन ट्रेडमार्क छ नि, त्यो ट्रेडमार्क चाहिँ यिनले प्रयोग गर्न चाहिँ ऋषि कटेलले दर्ता गरे। अब कम्युनिस्टको त चाहियो, अनि त्यहाँबाट जबरजस्ती रूपमा नेकपा भनेर दर्ता गरियो। र धेरै अगाडि सर्वोच्च अदालतमा यो गोल्ड स्टार भन्ने जुत्ता छ नि, स्पोर्ट्स सुज, यो माओवादीले खुब गोल्ड स्टार लगाए, खुब चल्तीमा थियो त्यतिखेर।
ला
अनि एउटा वीरगन्जको एउटा व्यापारीले यो गोल्ड स्टार त चलो, अब उसले 7 स्टार, 11 स्टार अनि गोल्ड के अरे चाहिँ गोल्ड के अरे गोल्ड होइन सिल्भर स्टार भनेर जुत्ता बनायो। अनि त्यो गोल्ड स्टारवालाले मुद्दा गर्न आयो, यो त मेरो ख्यातिमा असर गर्यो, मेरो गोल्ड स्टार, अनि यसले 7 स्टार, 11 स्टार, silver star भनेपछि त मेरो ख्यातिमा असर गर्यो भनेपछि सर्वोच्च अदालतले के भन्यो भने फुल बेन्चले यसको यो ट्रेडमार्कमा धक्का लाग्यो, मान्छे झुक्किन्छन्।
silver star
ऊ चाहिँ ओरिजिनल गोल्ड स्टार जुत्ता किन्न जान्छ, बजारमा स्टार चाहिँ बुझ्छ, 7 स्टार हो कि 11 स्टार हो कि सिल्भर स्टार हो थाहा हुँदैन उसलाई, त्यो स्टार मात्रै उसको दिमागमा छ, यो बदर हुन्छ भनेर बदर गरिदियो। अहिले सर्वोच्च अदालतको फैसलाको पनि दल सम्बन्धी ऐनको दफा 6 को 1 को ङ को विपरीत हिजो सत्ताको चाहिँ बलमा अर्काको पार्टी जस्तो भनौँ न, तपाईँहरू हाम्रो जग्गा छ, सत्ता बलमा तपाईँ हाम्रो जग्गा अर्का नाममा दिने, दिन त पाइएन, त्यसको सम्पत्ति हो नि त्यो, बौद्धिक सम्पत्ति भन्छ यसलाई। त्यसैले यो बदर गरेको। र अब यसले एउटा प्रश्न चाहिँ के उठायो भने निर्वाचन आयोग संवैधानिक अङ्ग कति निष्पक्ष रहेछ। अर्को पनि प्रश्न उठ्यो, सिराहामा पुष्पकमल दाहाललाई बाकस फेरेर जिताइएको भनेर प्रधानमन्त्रीले बोले।
चितवनमा छोरीलाई मेयरलाई त्यसै गरेको भन्ने कुरा छ,
मेयरलाई चाहिँ के भने चाहिँ मतपत्र च्यातेर जिताइयो भनौँ, सर्वोच्च आयोगले त्यसलाई सदर गर्यो, निर्वाचन आयोगले पनि सदर गर्यो। अब कति निष्पक्ष रहेछन् त हाम्रा संवैधानिक अङ्गहरू? यो ऋषि कटेलको मुद्दा, त्यसपछि के भने सिराहाको प्रचण्डको बाकस फेरेको, चितवनको भरतपुरको चाहिँ के भने प्रचण्डकी छोरीको मतपत्र च्यातेको र सर्वोच्च आयोग समेतले त्यसलाई सदर गरेको। हेर्दाखेरि हामीले निष्पक्षता गऱ्यौँ न, त्यसैको समस्या हो के हो भने जिसका लाठी उसीका भैँस भन्छ नि। सत्तामा हिजो पुष्पकमल र तपाईँको उसको भाट चाहिँ तपाईँ निर्वाचन आयोग प्रमुख निर्वाचन आयुक्त थियो, त्यही भयो। अहिले कमसेकम अदालतले कमसेकम यति त गरिदियो, यो पनि कमसेकम थाहा पाएन झन् जुलुस नलाइदिया भए त्यो पनि जान्थ्यो फेरि, किनभने यहाँ त फैसला त जुलुसको आधारमा हुन्छ। अनि धम्काइन्छ अनि न्यायाधीशलाई ल गाडीबाट थुनिदिन्छौँ। अनि पूर्व प्रधान न्यायाधीशले पनि थाहा पाएन झन् यो कुरो, थाहा पाएको भए उनीहरूले पनि वक्तव्य दिन्थे, विज्ञप्ति जारी गरिहाल्थे, ओ प्रचण्ड आपक्षमा भनेर बकाइदा साथ फैसलै लेखिदिन्थे।
विज्ञप्ति जारी निकाल्थे यो प्रचण्डकै पक्षमा फैसला गर भनेर
कमसेकम यो प्रोजेक्ट आएको रहेछ युरोपियन युनियनबाट, नेकपा माओवादीको दल कायम गर्न के के गर्ने भन्ने त प्रोजेक्ट आउँछ अरे यहाँ। अनि भूपू प्रधान न्यायाधीशले पनि वक्तव्य हाल्छन्, अनि भूपू चाहिँ तपाईँ निर्वाचन आयुक्तले पनि वक्तव्य हाल्छन्, अनि पहेँला कपडा लाउने पनि नागरिक समाज भनेर सडकमा निस्किन्छन्।
सडकमा आउँछन्।
अनि त्यहाँबाट के हो भने पत्रकारिताबाट छोडेर पत्रकारले निकालेका सम्पादक पनि ज्वाइँ सम्झि नै निस्किन्छन्, फेरि ससुरा ज्वाइँ नै निस्किन्छन् मानव अधिकारवादी भएर, त्यस्तो पनि देखिन्छ। यो त के हो भने मानव अधिकारको व्यवसाय हो। युरोपियन युनियनबाट प्रोजेक्ट आउँछ, त्यो प्रोजेक्ट बमोजिम जम्मै काम हुन्छन्। त्यसैले यो अदालतको फैसला ठिक छ। अब जहाँसम्म तपाईँहरूले अगाडिको गरिदियो नि भनेको के हो भने दुईजना मिलेर आए माओवादी र एमाले, दर्ता गर्दाखेरि एक भएको चाहिँ तेस्रो पार्टीको कटेलजीको पार्टीको नाम दर्ता गरे। अब त्यो उनीहरूले एक भएर आउँ भन्ने दरखास्त त कायमै छ। अब उनीहरूलाई के भन्नु भने यिनीहरूको साबिकको बमोजिमै कायम हुन्छ। अब मिल्ने हो भने फेरि आऊ भनौँ। अब उनीहरूको अगाडि एउटा चान्स छ, प्रचण्ड र चाहिँ केपी शर्मा ओली मिलेर नेकपा खाओवादी बनाएर दर्ता गरे भने चाहिँ दुई तिहाई ल्याउँछ यो पार्टीले चाहिँ फेरि। अब उनीहरूको काम कारोबार हेर्दा चाहिँ नेकपा भनेपछि गरिबको लागि पनि भयो, अनि भ्रष्टाचारीका लागि नेकपा खाओवादी, त्यो चाहिँ कसैको दर्ता छैन फेरि। अब उहाँहरूले नेकपा खाओवादी दर्ता गर्नुभयो भने चाहिँ त्यो एकदम प्रचलित पनि हुन्छ यो पार्टी, उहाँहरूको काम यही खाओवादी नै काम हो। अनि कसैको दलसँग नमिल्ने भएको कारणले मेरो सर्वोच्च अदालतले ठ्याक्कै त्यही भन्यो, तिमीहरू हिजो मिल्नुभन्दा अगाडिको पोजिसनमा पुग्यौ, अब त्यो मिल्नेमा अब निर्वाचन आयोगले अब निर्वाचन आयोगले दुइटैलाई चिठी पठाउँछ।
नयाँ नाम लिएर आओ।
हिजोको नाम चाहिँ ऋषि कटेलको नाम रहेछ,
होइन, सर्वोच्चको फैसला सदर गरिदिइसक्यो निर्वाचन आयोगले पनि भनिसक्यो।
अब काम गर्छ, चिठी पठाउँछ उसले, चिठी पठाउँछ र प्रचण्ड र माधव नेपाललाई, नेकपा माओवादीलाई र नेकपा एमालेलाई यो दलमा हामीहरूले अर्का पार्टीसँग मिलेछ बदल गरिदियो, अब अर्को दलसँग नाम नमिल्ने लिएर आऊ प्रस्तावित गरेर।
होइन, सँगै जाने त स्थिति छैन, भएको पार्टीमा विवाद, भएको पार्टीमा विवाद निकालेर यस्तो स्थिति छ।
भाइ के ठाउँ हिजो होइन नि सँगै जाने यी लुटेरा, यी सिक्किमीकरण 12 बुँदे दिल्ली सम्झौता गर्ने मान्छे इन्डियन एम्बेसडरले भन्नु भने नाका चालले हिँडिहाल्छन् नि। किन छैन यिनीहरू मिल्ने? हिजो त्यत्रा काङ्ग्रेस माओवादीले मारे होइन, त्यही माओवादीलाई भोट हाल्न काङ्ग्रेस हिँडेन, टाउका 50 लाख 50 लाख तोकेको थियो, छोरी बोकेर हिँडे, अहिले त प्रचण्डै बोकेर हिँडे।
यही काङ्ग्रेसले टाउकाको मोल तोकेको, तर छोरी बोकेर हिँडिए प्रचण्ड।
त्यो भएको कारणले नमिल्लान् भन्ने छैन, खालि मालिकको आदेश आउँछ कि आउँदैन 12 बुँदेवालाको। 12 बुँदेको आदेश आयो भने प्रचण्ड पनि मिल्छन्, माधव नेपाल पनि मिल्छन्, केपी शर्मा ओली पनि मिल्छन्। अनि अब एउटा नयाँ पार्टी आउँछ नेकपा खाओवादी हो, त्यो चाहिँ कसै कहाँ दर्ता छैन। त्यो दर्ता भयो भने नेपाली जनताले पनि उहाँलाई एकदम दुई तिहाई आउँछ फेरि, किनभने जम्मै खाओवादी काम गरे पक्का त कम्युनिस्ट भने नेकपा खाओवादी भने त कुनै काम र दाम मिलो नभए अहिले माधव नेपालले ललिता निवास खाओवादी नै भए, पुष्पकमल दाहाल चाहिँ तपाईँको क्यान्टनमेन्ट उनकै बाबुरामले खाओवादी हुन् भनौँ, अनि चाहिँ अहिलेको केपी शर्मा ओली चाहिँ उसमा खाओवादी भए, के अरे यो चाहिँ उसमा छ नि वाइट बडीमा, अनि यतिमा छ उनको फेरि। त्यसैले अब सम्भावना चाहिँ नेकपा खाओवादीको सम्भावना छ। त्यो गरे भने चाहिँ मुद्दा पनि पर्दैन, दुई तिहाई पनि आउँछ।
होइन, यो तपाईँले जुराइदिएको नाम त्यो आफ्नो ठाउँमा छ। तपाईँले अब आलोचना
होइन, काम र नाम, काम र नाम होइन, मेरो भने नाम अनुसारको काम।
टिप्पणी गर्दा गर्दै तपाईँले यो अहिले खारेज भएपछि अर्को नयाँ नाम पनि न्वारन गरिदिनु भयो।
मैले पनि भन्नु रिस
यो पण्डितको काम पनि तपाईँ नगर्नुहोस् होइन।
अब निःशुल्क सल्लाह मेरो यो फेरि, किनभने काम अनुसारको है फेरि।
तपाईँको यो निःशुल्क बालकृष्णजी, निःशुल्क पण्डित चाहिँ पनि नगर्नुहोस् अहिले होइन। अब जेसुकै राखौँ नि त्यो अर्को विषय छ। अब तपाईँ बताइदिनुहोस्, यो पूर्व दर्ता भइसकेका नामहरू छन् नि, एमालेको कोनिके तिवारीका नाममा दर्ता छ, माओवादी केन्द्र कोनिके जाति अर्को किराँतीका नाममा दर्ता छ।
अब त्यो चाहिँ यस्तो यस्तो हुनसक्छ, के हुनसक्छ भने अब निर्वाचन आयोगले यो विवाद परेपछि दर्ता गरेर छ, अब उनीहरूलाई सूचना यो फलानाको तिमीहरूको बदल गरिदिन्छ आऊ भनेर त्यो तपाईँको के अरे किराँतीलाई पनि भन्नुपर्छ।
अब के हुन्छ त्यो चाहिँ?
अनि अर्को को छ अरे यता, अब अदालत जान्छन्, ठिकै छ।
किराँती अदालतमा जान्छन् त्यसो भएपछि अन्याय गर्न मिल्छ त?
यो यसको समस्या के हो भने यो 12 बुँदेको असफलता हो, यो संविधानको असफलता हो, यसले काम गर्न नसकेको जम्मै जम्मै यो
जस्तो किराँती प्रचण्ड समूहमा एकता गरे, तिवारीको ओली समूहमा एकता गरे भने समस्या समाधान भयो, एउटा समस्या समाधान भयो।
भयो समस्या समाधान भयो, समस्या भयो। अलिकति नभए कटेललाई अलिकति
यो समस्या समाधान गर्न अब प्रचण्डले ओलीकातिर प्रचण्डले चाहिँ किराँतीसँग पार्टी एकता गर्नु पर्यो।
किराँतीसँग जानु पऱ्यो, अलिकति तपाईँको क्यान्टनमेन्टमा खाएको 10-20 करोड, 1 अरबसम्म बुझाइ 34 अरब खाएको छ, 1 अरब किराँतीजीलाई दिए पनि ऊ पनि खाओवादी नै हुन्, मानिहाल्छन्। अर्को कुनै चिज छ त्यसलाई पनि दिए भयो, नभए ऋषि कटेललाई अलिकति ललिता निवासको 1-2 रोपनी जग्गा दिए त मानिहाल्छन् नि, कुन ठुलो कुरो छ। जम्मै त बाबाजी बन्न त आखिर उनले पनि पार्टी गठन गरे होइनन्, बाबाजी त होइन, राजनीति गरे त बाबाजीका लागि पैसैका लागि हो, मन्त्री बनाइदिने नभए त्यो पनि मिल्छ। नभए केही भएन भने 12 बुँदेको फोन गराइदिने, दिल्लीको फोन आयो भने जम्मै थुरथुर भइहाल्छन् नि। त्यसैले यसको समाधान। अब बाँकी यो चाहिँ के हो भने मैले सिस्टमको समस्या हो, यो संविधानको समस्या। अहिलेसम्म जति आएका छन् नि यो संविधान गलत परेको र यो गलत धतुरो रोपेर गुलाब फुल्दैन भन्छ नि,
होइन बालकृष्णजी, यो कुराकानी गर्दा, टिप्पणी गर्दा, आलोचना गर्दा तपाईँले विश्लेषण, आलोचना, टिप्पणी गर्नुभएको हो कि रिस फेर्नु भएको हो?
होइन। म टिप्पणी गरेको यथार्थ हो, रिस फेरेको होइन, यथार्थ हो। कटु हुन्छ नि, सत्य कटु हुन्छ नि। यी जोही खाओवादी यी माओवादी हो नि त।
अब यो प्रचण्डले चाहिँ खड्गवेललाई लाग्यो, खड्गवेलले प्रचण्डलाई लाग्यो, के अभियोग हो? कम्युनिस्टको अभियोग हो? अहिलेसम्म आचरण कम्युनिस्टको छ। बाबुरामले भने होइन, ललिता नि के अरे तपाईँको यो उसमा बुढी गण्डकीमा 3 नेताले 9 अरब खाए भनेर, खै एनसेलको खाए भनेर बाबुरामले प्रचण्डलाई भने होइन, खै अस्तिको यो संसद पुनर्बहालीको आन्दोलन मात्रै 6 अरब खर्च भएको छ अरे, 6 अरब कहाँबाट आयो पैसा? स्रोत खोज्नु पर्ने।
अस्ति लड्डु खाए, अहिले यस्तो स्थिति आयो, यो लड्डु पच्यो कि पचेन त? अब
अब लड्डु त उल्टो लड्डु भयो, अब अलिकति उ गर्ने, अमिलो लिसी प्याउ खाने, लड्डुलाई त्यसैले लिसी प्याउले काटिदिन्छ। लप्सीको अचार, अब चाहिँ लप्सीको अचार भयो। नभए उहाँले के हो भने उसको
हिजो संसद बैठक भयो, बवन्डर भयो सुरुकै दिन, आधी निस्केर हिँडे, काङ्ग्रेस पनि पछाडि निस्केर हिँडे, त्यहाँनिर छलफल पनि देखिहाल्नुभयो। हिजोको बैठकलाई तपाईँले कसरी निहाल्नुभयो?
अब म एउटा तपाईँलाई कथा सुनाउँछु। एउटा बाउकोमा छोरो रक्सी खाँदो रहेछ अरे, अनि बेलुका रक्सी खाएर ढुनमुनिँदै घर आयो, अनि ढोका खोल भनेर घन्टी लगाएछ। अनि बाउले यस्तो रक्सिया छोरालाई खोलिदिने ढोका छ भनेछ। अनि छोरो के भन्छ, यस्ता घुम्ने घरमा म पनि बस्दिनँ, यस्तो मलाई बहिष्कार गर्ने संसद के काम यो, खारिज गरिदिने हो यसलाई, जुन चाहिएकै छैन यिनीहरूलाई, जनता समस्या छलफल गर्ने हो नि त,
अब ओलीले फेरि खारिज गरिदिन्छन् यो,
अब खारिज गरिदिने यो के काम यो। अझ म त संविधानै खारिज गर्नुपर्छ, यो संविधानमै समस्या छ, यो 12 बुँदैमै समस्या छ, यिनीहरूका रमाइलाका लागि राखेको जनताको समस्या खै, कोभिडको समस्या खै, भ्रष्टाचारको समस्या खै, जनताका रोजगारका समस्या खै, केही समस्यामा यिनीहरू छलफल गर्छन्? हाम्रो तपाईँहरू मैले तिरेका कर चाहिँ तलब खान्छन्, त्यो 2 वर्ष 2 महिना काम गरे पनि एकमुष्ट लिए भए, एकमुष्ट पैसा लिइहाले, सुत्केरी खर्च पनि खान्छन्, तर झगडा आफ्नो गर्छन्। बहिष्कार गर्ने भने त्यस दिनको तलब किन खाएको त? बहिष्कार गर्नलाई तलब दिएको र जनताले
तर पुनर्स्थापितको आन्दोलन किन गरे यो संसद चाहियो कि चाहियो भनेर?
खोइ चाहियो भने खानका लागि जनता गयो भने चुनाव हराइदिन्छन्। अब कमाउनै पाएपछि यो त ठेक्का जस्तो भयो, मतभट्टी के अरे यो चुङ्गी करको ठेक्का।
ओली झन् शक्तिशाली भए भन्छन् एक थरी मान्छेहरू, हो कसरी देख्नुभयो ओली कसरी शक्तिशाली भए?
मैले त्यही देखेँ। अब माधव नेपाल,
यसको संवैधानिक, कानुनी र राजनीतिक आधार सबै बताउनुहोस् त।
अब सुन्नुहोस्, अब ओली शक्तिशाली नेकपा भए, नेकपा भएपछि प्रचण्ड के अरे माधव नेपाल र उसले तपाईँको यो झल्लुनाथ खनालले 72 करोडको सापवालाले केन्द्रीय समितिमा पनि 40, संसदमा पनि 40 पुर्याएर मात्रै पार्टी फोर्नुपर्छ।
अब यो नेकपा एमाले भयो होइन, अब
एमाले एमाले भयो। अब अर्कोतिर प्रचण्ड ग्रुपको पनि यता चाहिँ बादल छन्, बादलवालाले फेरि उसको पनि त्यही आयो, माओवादी केन्द्र पनि 40 र संसद 40 फुटाएर मात्रै अलग गर्नुभयो।
माओवादी केन्द्र भयो
यहाँ त के हो भने गजाडो यो के हो भने कोदो र तोरी मिसाए जस्तो भयो। कोदी र तोरी मिसाएपछि माओवादीका एमालेतिर छन्, एमालेका माओवादीतिर छन्। यसको व्यवस्था के हो भने यो दलीय व्यवस्था असफल भयो। दलै रहन्छ नि यहाँ, खालि खाने दल रहेछन्, माओवादी दल मात्रै रहेछन्, खाओवादी दल। यो दल यस्तो हुन्छ, दल संसारमा दल ती संसदमा दुईटा एउटै दलका मान्छे दुईतिर झगडा गरेका छन्।
होइन, यो दललाई मादल कसले बजायो अहिले बताइदिनुहोस् त।
12 मध्येले अलिअलि पश्चिमाले बजायो,
यो जति बजाउँदा पनि बजिरहने, यो कहिले दुलो पर्दैन यो, होइन यो दुलो पर्दैन, यो भाँडो दुलो पर्दैन।
बजिरहेको छ, यी भाडाका चिज बजिरहेको छन् नि त। अब एक दिन दुलो पर्छ। 5वटा संविधान नेपाली जनताले फेरि नि हरेक 10 वर्षमा परिवर्तन गरे नि, अब दुलोको बेला आयो।
कहिले आउँछ यो दुलो, कहिले पर्छ
अब आउँछ आउँछ, यो निकट भविष्यमा आउँछ। यो त लेखेर राख्नुहोस्, यो व्यवस्था चल्दैन। जसले ल्यायो त्यसैले टाउको समाएर भइरहेछ। अहिले जसले ल्यायो नि, जसले राजा हटायो नि, त्यसैले धुप धुवार गरेर राजालाई चाहिँ राजा भनेर चाहिँ आरती लाउँदैछ।
यो प्रचण्डहरू
होइन, यसको बाउ प्रचण्डको पनि बाउले गर्दैछ यो काम। बुझिहाल्नुभयो प्रचण्ड बाउको हो भन्ने कुरो।
भारत?
भारत
अनि हजुरबाबु चाहिँ के गर्छन् त फेरि?
अब हजुरबाउ पनि बस्ने होला, बाउले के भन्छ त्यसमा चाहिँ हजुरबाउ गर्छ। अहिले यिनीहरूको बाउ भने त दिल्ली न हो, 12 बुँदे न हो। 12 बुँदे अहिले कान समाएर उठबस गरेर आजित भएर बसेको छ। के भने के आयो, न सिक्किम बनाउन सको, न फिजी बनाउन सको, सकेन नि केही पनि। अब यो त आजित छ। अर्कालाई लगेर भन्नु न, फेरि नेपालमा हाम्रो देशमा समस्या कस्तो छ नि, हामी जनतैमा समस्या छ। हामी सबभन्दा ठुलो नेता, सबभन्दा ठुलो पार्टी ज्यान मारालाई बनाउँछौँ, हाइज्याकरलाई बनाउँछौँ।
17,000 मार्ने मान्छेलाई बनाउँछौँ। अनि हामी जनता पनि के छौँ भने अहिले 4-5 जना मान्छे मारेर आएका विप्लवलाई ओ हिरोनी गएर एकदम सेल्फी लिएको फोटो खिच्न थाल्यौँ हामी एउटै खाटमा बसेर। हाम्रा जज साहेबहरू पनि कुदेर एकदम सेल्फी लिन थाले दर्शन भेट। इमान्दारका यहाँ मान्छे नमारिकन पार्टी बन्दो रहेछ। हामी अहिले पार्टी बनाएर चुनाव बन्छौँ, मेरो धरोटी जफत हुन्छ। किन भन्दाखेरि न मैले मान्छे मारेको छु, न मैले अपहरण गरेको छु, न मैले हाइज्याक गरेको छु, मैले त केही पनि गरेँ।
विप्लवहरू
मैले त टनकपुर बचाएँ, यो देशलाई सिक्किमे अथवा फिजीकरण हुनबाट नागरिकता दिएको 12-13वटा मुद्दा लडेर नागरिकता बचाएँ। न मैले मजदुरको हित, विदेशी मजदुरले आएर यहाँ उद्योग कारखानामा काम गर्थे, मजदुरको हित गरेँ। प्रधानमन्त्री मन्त्रीलाई अख्तियारले कारवाही गर्न पाउँदैन भने कारवाही गर्न पाउने फैसला गराएँ। मेरामा आएर न हिरोनी आएर सेल्फी लिन आउँछन्, न प्रेमसिंह बस्नेतजी भेट्न आउँछन्। दबेको स्वरमा कहिलेकाहीँ तपाईँको सुरेन्द्र केसीले ए बालकृष्ण मैले त राम्रो काम गरे, दबेको स्वर है फेरि त पनि कडासँग होइन, उनी एउटा अलिअलि कहिलेकाहीँ नाम लिन्छन्,
त्यति न्याय कम्तीमा सुरेन्द्र केसीले नै गरेका छन्।
त्यति अलिअलि सुरेन्द्र केसीले गरे चाहियो।
बालकृष्णलाई न्याय गर्न सुरेन्द्र केसी नै चाहियो, अरूले
अब म मात्रै अब एकछिन गएर भारतका बन्दुक ल्याएर 10 जना मान्छे मारे भए हिरोनी आएर सेल्फी खिच्थे खाटामा बसेर। प्रेमसिंह बस्नेत पनि दर्शन भेटलाई जान्थे, अहिले लाइन छ अरे दर्शन भेट। ओहो, तपाईँहरू पत्रकारको पनि लाइन लागेको छ अरे। हो, ज्यानमाराको चाहिँ हामी चाहिँ इन्टरभ्यू लिँदैनौँ, ज्यानमारालाई भेट्न जाँदैनौँ भन्ने हो भने को ज्यान मार्न जान्छ? जाँदैन नि। हामी नेपाली समाजको जब यो विचारमा सोचमा परिवर्तन गर्दैनौँ नि, हाम्रो योग्यता के? बिबिसीमा एउटा तपाईँको चाहिँ यही शेरबहादुर देउपालाई इन्टरभ्यू लिँदा एउटा भाइले सोध्यो, ए नेपालमा त तपाईँको चाहिँ अक्सफोर्डमा पढेका मान्छे पो प्रधानमन्त्री हुनुपर्छ भन्दाखेरि ऊ जङ्गिए। अब हामी कसलाई बनाउँछौँ त भन्दाखेरि ज्यानमारालाई बनाउँछौँ, हाइज्याकरलाई बनाउँछौँ, टाउको काट्नेलाई बनाउँछौँ, त्यसको सँग गएर सेल्फी खिच्छौँ, हिरोनी आएर नाच्छन्, हिरो उसँग चाहिँ तपाईँको के अरे ती थापा छन् नि, ती थापा आएर प्रचण्डसँग नाच्छिन्, 17,000 मान्छे मारेको। त्यसैले हाम्रो सोसाइटीले नै के गर्यो, समाजले नै के गर्यो भने तिमी मान्छे मार्न जाऊ त्यो चाहिँ राम्रो काम हो, ठुलो काम हुन्छ त्यो, त्यसले समाजलाई मान्यता दियो। त्यो हुन्जेली कसरी यो देशको उन्नति हुन्छ भन्नुहोस् त? सतीले सरापेको देश भन्छ नि, मान्छे मार्ने योग्य त्यो चाहिँ के हुने, चाहिँ महान मान्छे, जम्मै मान्छे त्यसको पछाडि कुद्ने, कोही मान्छे अरू देशको हित गर्ने, ऊ सुरेन्द्र केसीको भन्नु न, कोही उसको पछाडि लाग्दैन, न रेखा थापा आउँछिन्, आउँदैनन्,
न सेल्फी खिच्छन् कसैले, न सँगै नाचौँ भन्छन्।
न सेल्फी कसैले खिच्छन्, न नाचौँ भन्छन्। भनेपछि पहिले हाम्रो सोचमा बदल गर्नु पऱ्यो नेपालीको। भन्नुहोस् न तपाईँ, चितवनमा त्यो के पाण्डे थियो नि, के पाण्डे अरे चितवन प्रचण्डसँग लड्ने, चुनाव लड्ने, त्यसले कमसेकम मान्छे त मारेको थिएन। जहाँ बस पड्काएर 67 जना मान्छे एउटै चिहान बनाउने मान्छेलाई त्यही क्षेत्रबाट त्यही जनताले चुनाव जिताउँछ। अनि हामी जनता कहाँ छौँ पहिले भन्नुहोस् त? प्रश्न त त्यहाँ आयो नि। त्यो सोच हामी बदल्न सक्छौँ। संसारमा अरू कहीँ यस्तो देश छ जसलाई अपराधीलाई प्रोत्साहन गर्ने, अपराधीसँग बसेर फोटो खिच्ने, अपराधीसँग बसेर सेल्फी लिने? हाम्रो देशमा त जेल बसेका मान्छेलाई जनता गएर एकदम फुल मारा गरेर लिएर आउँछ।
अझ अफ्ताबलाई छुटाउँछु प्रधानमन्त्री भयो भने भन्दैछन् शेरबहादुर,
ओ उही भट्टी भट्टी भट्टीमा हाल्ने, त्यही पार्टी सबभन्दा ठुलो अब प्रधानमन्त्री छ हुन आँटो। 14-15 जना मान्छे भट्टीमा जिउँदै जलाउने मान्छेलाई एउटा पार्टीको नेताले म यो पार्टीलाई छुटाउँदैछु भन्छ, यो गर्छु भन्छ।
प्रधानमन्त्री हुने बित्तिकै म यो गर्छु भन्दैछन्।
जनता त्यसैलाई पछाडि भोट हाल्छन्, त्यसैकोमा चाहिँ जुलुस लिएर आउँछन्। गर्ने के त? यो समस्या त जनतामा छ, हामीमा छ समस्या। जबसम्म जनताले यो समस्याको समाधान गर्दैन यो देशको योभन्दा खराब हालत हुन्छ। अब अहिले विप्लवसँग आएको के चाहिँ कन्याउने चिल्याउने रहेछ एउटा, अब अर्को कन्याउने जान्छ मान्छे मार्न, त्यसलाई पनि मन्त्री त दिन सक्दैनन् कन्याउने चिल्याउनेलाई। अथवा चिलाउने फेरि अर्को पार्टी बन्न जान्छ, अनि फेरि चिलाउनेले 15 जना मान्छे मारेर आएपछि अनि हिरोनीहरू खाटामा बसेर सेल्फी लिन्छन्। हाम्रो मान्यता त त्यो नि। त्यसैले त्यो मान्यता जबसम्म हामी फेर्दैनौँ, कोही मान्छे आयो त त्यत्रो भन्नुहोस् न, नेपालका मजदुर नेपालको उद्योग कारखानामा विदेशीले काम गर्न पाउँछ भनेर कम्युनिस्टले कानुन ल्याए, त्यो कानुन मैले बदर गराएँ, एउटा मजदुर आएन मसित, ए तपाईँले मेरो हक, हाम्रो हक हित संरक्षण गरिदिनु भयो, तपाईँलाई धन्यवाद भनौँ भने नि कसैले। कसलाई धन्यवाद दियो? जसले उद्योग बेचेर गयो। उद्योग बेचेर त्यो मजदुरको पेटमा लात हानो नि, हो त्यही मान्छे चाहिँ त्यो पार्टीको जुलुस लाएर हिँड्छ। दोलखा खरीचुन उद्योग माओवादीले बम पडाएर बन्द गर्यो। त्यो माओवादीका प्रधानमन्त्री, तिनवटा प्रधानमन्त्री सत्तामा पुगे, खोलो उद्योग। त्यही उद्योग बन्द गर्ने चाहिँ ट्रेड युनियनको भनेर नेताले भोट लाएर हिँड्छ। त्यो देशमा के हुन्छ भन्नुहोस् त?
त्यसो त कारखाना, भृकुटी कागज कारखाना, छाला जुत्ता कारखाना सबै ध्वस्त भयो नि उद्योग त।
जम्मै बेच्ने, जम्मै जोत्ने भए, तर ट्रेड युनियन र मजदुर उनीहरूसितै बढी छन्। कोही आयो देशको मान्छे? आएन नि। मैले जम्मै भ्रष्टाचारीलाई प्रधानमन्त्री मन्त्री भ्रष्टाचार पदवालाबाट हुन्छ, ए जम्मै कानुन अन्तर्गत हुनुपर्छ भन्ने मुद्दा गराएर फैसला गराएँ, एउटा कोही आयो त मान्छे आएन नि। त्यसैले सतीले सरापेको देश भन्छ नि यो। नेपाली जनताको कारणले हामीले मान्छे मार्न प्रोत्साहन गरिरहेका छौँ। अपराधीलाई हामी मान्यता दिन्छौँ, देशद्रोहीलाई मान्यता दिन्छौँ, देशद्रोहीलाई चाहिँ हामी के हो भने क्यु लागेर भेट्छौँ। त्यसैले के हो भने हाम्रो समस्या त्यहाँ छ। अहिले हेर्नुहोस् त, संसदमा जानुहोस् त, अपराधी ब्याकग्राउन्ड नभएको कोही मान्छे छ नि खोज्नुहोस् त। त्यो ठाउँमा त बुद्धि जो भएको मान्छे चाहिने हो, पढे लेखेको चाहिने हो, अक्सफोर्डमा पढेको चाहिने हो। लठेक लागेका छौँ, सत कोही हत्याचार छ, कोही हाइज्याकर छ, कोही बम पड्काएर मान्छे मार्छ, अनि त्यो सबभन्दा ठुलो महान मान्छे, सबभन्दा ठुलो जुलुस त्यसैको हुन्छ, सबभन्दा धेरै भोट त्यसैले पाउँछ। अनि कसरी हुन्छ भन्नुहोस् त यो देशको कल्याण? राजा ज्ञानेन्द्रको सत्ता किन गयो? प्रचण्डभन्दा कम मान्छे मारे, 8000 मान्छे मारे भए त प्रचण्डभन्दा ठुलो नेता राजा ज्ञानेन्द्र हुन्थे। ल जनतालाई म मार्दिनँ, छोडिदिन्छु, छोडिदिएँ। त्यसैले यो मान्यताको समस्या हो यो नेपालको। यो मान्यतालाई चेन्ज गर्नुपर्छ। तपाईँ हामी समाजका मान्छेले, पत्रकारका मान्छेले, नेपाली नागरिकले अपराध ब्याकग्राउन्ड भएका मान्छेको म भेट्ता पनि भेट्दिनँ, भोट पनि हाल्दिनँ, चाहिँ जुलुसमा पनि जान्न भनेर निष्क्रिय गर्नुहोस् त, को मान्छे मार्न जाँदो रहेछ हेरौँ। अपराधको फेरि कस्तो हो भने अपराध गरेर आएपछि पार्टी बनाउन पूर्वाधार के भयो भने मान्छे मार्नेलाई मात्रै पार्टी बनाऊ। म भोलि पार्टी बनाउँ त मान्छेले मलाई किन भोट हाल्दैन? न 17,000 मारो, न हाइज्याक गरो, न उद्योग कारखाना बेचो, यसले त देशको हित मात्रै गर्यो नि त। मलाई किन भोट, किन पछाडि आउने मान्छे, मेरो पछाडि किन लाग्ने? अनि धतुरो रोपेर गुलाब फुल्छ त? रोपेको छ धतुरो, ठुलो धतुरोको बोट चाहिँ गरेपछि सानो धतुरो पनि रोप्न थाल्यौँ हामीहरूले।
बालकृष्णजी, यो एउटा पीडा त तपाईँले राख्नुभयो, जनताको विवेक चेतना पनि जागृत हुनु पर्यो भन्ने खालको एउटा जो तपाईँको एउटा भावना छ, यो वास्तवमा राम्रो कुरा पनि छ।
यथार्थ पीडा होइन, यथार्थ।
तर एउटा कुरा अब जुन खालको गतिरोध यस्तो खालको छ नि त, हाम्रो समाजको चिन्तन मनोवृत्ति र मनोविज्ञान यस्तो छ, जनतामा राजनीतिक चेतना जसरी हामीले ल्याउन प्रयत्न गऱ्यौँ त्यसमा पर्याप्त उपलब्धिहरू त्यहाँ पनि हुन सकेका छैनन्। यी यावत समस्याहरूका बिचमा राजनीति यसरी किचोल्टिएको छ र एकपछि अर्को जटिलताहरू चाहिँ थपिँदै गएका छन्। ओली झन्झन शक्तिशाली भए भन्ने भनाइ छ, अर्कातिर शक्तिशाली भएर दिन्छन् परिणाम के भन्ने कुराको अर्को फेरि समस्या छ। यो बिचमा अब बताइदिनुहोस् कि निकास के हो त?
अब मैले चाहिँ देखेको के हो भने, अघि पनि मैले भने धतुरो रोपेर गुलाब फुल्दैन,
फुलेन त्यो त देखिसक्यो।
फुलेन। अब गुलाब फुलाउनु के गर्नु पर्यो? धतुरोको बोट उखेल्नु पर्यो, धतुरोको बोट उखेलेर फ्याँक्नु पर्यो, त्यसको ठाउँमा गुलाब रोप्नु पर्यो। नेपालको धतुरो 12 बुँदे दिल्ली सम्झौता, त्यो सम्झौताले बनाएको संविधान, त्यो संविधानले उत्पादन गरेका संसदीय भ्रष्टाचारी मन्त्री, यो व्यवस्था जबसम्म यो संविधान हामी उखेलेर जरैबाट फ्याँक्दैनौँ, योभन्दा ठुला घटना अब नेपालमा हुन्छन्, योभन्दा दुर्दिन हुन्छ। यो संविधान राखुन्जेली कि नेपाल सिक्किम कि नेपाल अफगानिस्तान। हिजो एमसिसी विरोध गर्ने 72 करोडको साप खाने झलनाथ अहिले एमसिसी पास गर्छु भन्छ। संसद पुनर्बहालीको पछाडि के रहेछ? यो संसद कमसेकम चुनाव गरेको भए 1-2 वर्ष जान्थ्यो कि भन्नेमा छ। अब त यही अब 1.5-2 वर्ष कार्यकाल छ नि यो संविधानको। यो संविधान र यो व्यवस्थाको अब यो संसद पुनर्बहालीको फैसलाले यसलाई आयु समाप्त पार्यो। अब यसको लाइफ अब बाँकी छैन। त्यसैले देश इतिहासको सबभन्दा कठिन घडीमा छ। अब नेपाली जनताले विवेक प्रयोग गरो, अपराधी ब्याकग्राउन्डका पछाडिका मान्छे लाग्न छोडो र सही मान्छेलाई समारेर लिएर हिँड्यो भने मात्रै यो देश अगाडि बढ्छ। कस्तो त यो भन्दाखेरि 83% बजेट खान्छ अहिले यो। 886 संसद, 144 मन्त्री, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री यो देशले धान्छ। अब यसलाई समूल नष्ट गरौँ। कस्तो बनाऊ? एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, 10 जना भन्दा यो देशलाई मन्त्री चाहिँदैन। हिजो बुद्ध देख्नु भएन लवापरासीमा एउटा सानो तपाईँको चाहिँ त्यो शिलान्यास गरेको ठाउँमा 2टा मन्त्री जानुपर्ने, मन्त्री धेरै भएन नि। मेलम्ची आयोजनाको चाहिँ तपाईँ हेर्नुहोस्, अस्ति के पानी ल्याउँदा 4 जना मन्त्री पुगेका छन्। हिजो पानी झरेको फेरि अर्को मन्त्री प्रधानमन्त्री नै पुग्यो, काम रहन्छ। यो पैसाले त सडक र बिजुली के अरे तपाईँको चाहिँ स्कुल कलेज बन्ने पैसा हो नि। त्यसैले 10वटा मन्दिर बनाऊ, 100 जना संसद सीमित गरौँ, यो सङ्घीयता खारिज गरौँ, स्थानीय स्वायत्त शासन दिउँ। अब यो जब इलेक्टेड सरकारले नागरिकको अपेक्षा पुरा नगरेपछि अब नागरिकले सरकार लिनुपर्छ, नागरिक सरकार बनाऊ। पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्नलाई नागरिक आयोग बनाऊ। खड्गवली कालसम्म, प्रचण्ड कालसम्म, झलनाथ कालसम्म 72 करोडको साप पनि छानबिन गरौँ। जम्मै 12 वर्षको बजेट आउँछ। त्यो लाइनमा जनता जानु पऱ्यो नि। मैले त्यो भनिरहेको छु। तर मैले भने पछाडि मान्छे अब बल किन छैन भने मैले मान्छे मारिनँ, मैले बम पड्काइनँ, मैले भारामुदी गर्न गइनँ, अनि मैले भने पत्याउँदैन जनता। कसले भने पत्याउँछ भन्दा कि प्रचण्डले भने पत्याउँछ कि विप्लवले भने पत्याउँछ। उसित चाहिँ सेल्फी खिच्ने गौरव छ, मान्छे फेसबुकमा हालिहाल्छ। त्यसैले समस्या के हो भने यसको जब तपाईँको यो गलत चिज रोप्नुहुन्छ नि, सही चिज फल्दै फल्दैन।
समग्रमा गलत चिज नै अब रोप्न बन्द गरौँ भन्ने कुरा।
बन्द गरेर यसलाई उखेलेर फ्याँकौँ, यसभित्र केही हुँदैन। यो नदिने, यो फोटो नखिच्ने क्यामेरा किन राख्नु तपाईँ? साउन्ड पनि रेकर्ड गर्दैन, फोटो पनि खिच्दैन, बिजुली मात्रै खान्छ। यसलाई फ्याँकिदिनु पर्यो अब। अनि यसको ठाउँमा बिजुली पनि कम खाने, फोटो पनि राम्रो खिच्ने, आवाज पनि राम्रो रेकर्ड भएपछि अनि तपाईँको व्यवसाय चल्छ। अब अहिले त यिनीहरूको व्यवसाय मात्रै चलाउने, हाम्रो जनता व्यवसाय चलेन, जनता केही पनि भएन। यिनीहरूकै मारपिट, यिनीहरूकै झगडा, यिनीहरूकै लफडाबाजी, यसैका लागि जनताले भोट दिएको र यसैका लागि 17,000 मान्छे मरेको। त्यसैले अब आमूल परिवर्तनमा नेपाली जनता जानुपर्छ। यिनीहरूकै पछाडि लाग्यो भने धामीका पछाडि लागेर निको हुँदैन रोग। यी त ठग रहेछन्, ढटुवारे रहेछन्, धामी रहेछन्, डाक्टर होइन रहेछन् भने चाहिँ हामीलाई डाक्टरी पढेर आएका, दिल्ली 12 बुँदेको सर्टिफिकेट छ हामीसित, मान्छे मारेको सर्टिफिकेट छ भने मान्छे मार्ने त मान्छे मार्न जान्छ, त्यही विकास गर्न जान्दछ, जान्दैन नि। त्यही कारण विकास भएन। दक्षिण कोरिया हेर्नुहोस् त, 4वटा राष्ट्रपति थुनामा छन्। अस्ति जर्मनीमा एउटा राष्ट्रपति थुनामा पऱ्यो। मलेसियामा योभन्दा अगाडिका प्रधानमन्त्री अहिले 10 कि 12 वर्ष कैदमा छ। हाम्रो देशमा कसलाई कारवाही भयो? भयो कसैलाई कारवाही भएन नि। भ्रष्टाचार भएको छैन, छ नि, जम्मै मान्छे नि भ्रष्टाचार छ नि, किन कारवाही हुँदैन? यो भ्रष्टाचारका लागि सिर्जना गरेको सिस्टम हो। यो लोकतन्त्र होइन, लुटतन्त्र हो। नेपाललाई लोकतन्त्र चाहिन्छ भने लुटतन्त्र पहिले बिदा गर्नु पर्यो। यो नेताका लागि आएको व्यवस्था, जनताका लागि आएकै होइन। त्यसैले यसलाई समाप्त पारौँ। 5000 ज्यान मारे भन्नेलाई त्यसलाई कारवाही गरौँ न पहिले। किन एकजना मारेका मान्छे जेल हाल्ने? अरब अरब भ्रष्टाचार गर्ने चाहिँ मुद्दा नलाग्ने, अनि 2000 भ्रष्टाचार गर्ने खर्दा र सुब्बालाई लगाएर जेल हाल्ने अख्तियारले।
निर्णयकर्ता बाबुराम र माधव नेपाल चाहिँ प्रधानमन्त्री हुने भनेर दिल्लीबाट चिठी लिएर समाचार लिएर आउने, अनि त्यो टिप्पणी उठाउने कर्मचारी चाहिँ तपाईँको दिल्ली बजार खोरमा थुनिने, त्यो पनि न्याय प्रणाली हो। अनि चल्छ यो देश? त्यसैले यो देश यो संरचनाबाट चल्दैन। अब आमूल परिवर्तन गर्नुपर्छ, त्यो पनि जनता स्वस्फूर्त उठेर।
हस्, धन्यवाद बालकृष्णजी, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धन्यवाद।